नेसनली हामी थर्ड स्टेजमा आउँछ, थर्ड लार्जेस्ट प्रड्युसर्स होला हामी ट्राउट, रेनबो ट्राउटको। अनि त्यही कारणले गर्दाखेरि फ्युचरमा त processing is the future for the farmers सिक्किमको, किनभने हामीले अभियसली बाहिरको मार्केट हामीले एक्सप्लोर गर्नु करै लाग्छ, किनभने जब डिमान्ड भन्दा डोमेस्टिक डिमान्ड भन्दा हाम्रो सप्लाई बेसी भइसक्यो। त्यही कारणले गर्दा अब यो प्रडक्सन त तपाईँको क्यापिटलाइज हुनैपर्छ।
नमस्कार दर्शकवृन्द, हजुरलाई स्वागत छ सिक्किम क्रोनिकलमा। आजको यस एपिसोडमा हामी विशेष गरी एउटा युवा एन्टरप्रेनर जो श्रीबदम निवासी हुनुहुन्छ अर्पण गुरुङ, उहाँसँग हामी आज केही चर्चा गर्नेछौँ र उहाँले विशेष गरी मत्स्य पालन अथवा फिस फार्मिङलाई अगाडि बढाइराख्नु भएको छ र उहाँले धेरै अघिदेखि फिस फार्मिङ गरिराख्नु भएको छ र हामी आज उहाँसँग केही अन्तर्वार्ता गर्नेछौँ। र सर्वप्रथम अर्पण गुरुङज्यूलाई सिक्किम क्रोनिकलमा धेरै धेरै स्वागत छ।
Thank you.
र तपाईँलाई यो जुन चाहिँ फिस फार्मिङ छ है, फिस फार्मिङको मोटिभेसन कहाँदेखि पाउनुभयो त?
फिस फार्मिङको मोटिभेसन चाहिँ मैले अभियसली जुन तरिकाले अब यहाँ श्रीबदममा एउटा वेभ आएको थियो फार्मर्सहरूले जसले स्मल स्केलमा फार्मिङ गर्नुहुँदै थियो, उहाँहरूको प्रडक्सन राम्रो हुँदै थियो, प्लस सेलिङ पनि राम्रो हुँदै थियो। अभियसली मलाई मोटिभेसन it was financial है फर्स्टमा, अन्त त्यो देखेर मलाई अलिकति कमर्सियल स्टेजमा लानु मन परेर मैले यो फार्म स्टार्ट गरेको थिएँ फर्स्टमा।
सिक्किमको जोग्राफिकल एरियाजहरूलाई हेऱ्यो भने है क्वाइट अब कतिवटा फिसहरूको लागि सुइटेबल नहोला होइन, किनभने हामी विशेष त टेरेस्ट्रियल जग्गातिर होइन अलिकति अब हाम्रो भिरालो जग्गाहरू बेसी भएकोले गर्दाखेरि ह्युज स्केलतिर गर्नु मुस्किल देखिन्छ होइन। र पनि तपाईँले यो फिस फार्मिङलाई धेरै ठुलो रूपमा, एकदमै ठुलो रूपमा तपाईँले फिस फार्मिङ गरिराख्नु भएको छ र होइन, र मार्केट निडलाई पनि फुलफिल गरिराख्नु भएको छ। सँगसँगै यो कुरा गर्नु तपाईँ कसरी सक्षम हुनुभएको छ त?
अब तपाईँको यो कमर्सियल स्टेजमा गर्नुको लागि च्यालेन्जेस थियो है। तपाईँको फर्स्टली तपाईँको इन्भेस्टमेन्ट भयो, अनि यसलाई तपाईँको मार्केटमा लिएर जानु, किनभने अब यहाँबाट तपाईँको हाम्रो मेजर मार्केट्सहरू गान्तोक मात्रै थियो। अनि बिगिनिङ स्टेजमा अब यो सबै कुरा मलाई पनि याद थिएन, मैले गर्दै गर्दै अहिले आएर चाहिँ तपाईँको यो स्टेजमा आइपुगेको छ है। फार्ममा तपाईँको एकदमै राम्रो क्वान्टिटीको फिस निस्किँदैछ, प्लस क्वालिटी पनि छ। अनि गान्तोकतिर भयो, अरू जुन चाहिँ मेजर टाउन्सहरू भयो, सिलगढी भयो, अनि कतिवटा जग्गामा हामीले यो माछालाई पुऱ्याउँदैछौँ। तर पनि मेजरली हामीले जुन चाहिँ अपस्केल गर्न ट्राई रहेको छौँ, यो ट्राई गरिरहेको छौँ मार्केटिङलाई, फिस मार्केटिङलाई, कतिवटा फ्याक्टर्सहरूले गर्दा अहिले हामी गर्न सक्षम छैन, तर हामी अहिले त्यो कुरामा पनि हामी एक्टिभली काम गर्दैछौँ है। अनि फर्दर इन फ्युचर अब तपाईँको अहिले के छ भने सिक्किममा जुन चाहिँ एउटा मार्केटको निड थियो, अनि जुन चाहिँ डोमेस्टिक मार्केटको निड थियो, त्यो फुलफिल भइसकेको छ है। अनि फर्दर हामी अब अहिले चाहिँ यसलाई हामीले धेरैवटा जग्गामा अरू स्टेट्सहरूमा पनि हामीले यो माछालाई हामीले ट्रायल गर्दैछौँ है। हामी अलिअलि गर्दै मार्केटतिर लाँदैछौँ अनि रेस्पोन्स राम्रै आउँदैछ। अनि कतिवटा कुराहरू जब मिल्छ, लजिस्टिक्सहरू भयो, कतिवटा कुरा मिल्यो भने हामी अभियसली यसलाई हामी बाहिर पनि लिएर जानेछौँ। त्यसले गर्दा अझै यसको भ्याल्यु अझै बेसी हामीले पाउनेछ है। अनि त्यो चाहिँ अहिले हाम्रो टार्गेट चाहिँ त्यो छ।
तपाईँले यो जुन चाहिँ फिस फार्मिङ छ कहिलेदेखि सुरु गर्नुभयो र तपाईँ कुन चाहिँ क्याटेगोरीको फिसहरू फिस फार्मिङ गर्नुहुन्छ त्यो विषयमा अलिकति भनिदिनुहोस्।
यो फिस फार्मिङ मैले बेसिकली 2000 तपाईँको 22देखि स्टार्ट गरेको। अनि यो मैले यो फार्ममा चाहिँ अहिले खालि रेनबो ट्राउट्स मात्रै गर्दैछु है, रेनबो ट्राउट्स मात्रै गर्दैछु, किनभने यहाँको टेरेन पनि, यहाँको अब जुन चाहिँ क्लाइमेट छ त्यो चाहिँ रेनबो ट्राउटलाई एकदमै सुट गर्छ है। अनि पानी भयो, यहाँको जुन चाहिँ यो कोल्ड वेदर छ, यो सबैले गर्दा चाहिँ अन्त मैले खालि रेनबो ट्राउट गर्दैछु, किनभने यो वेदरमा तपाईँको रेनबो ट्राउट एकदमै तपाईँको छिटो बढ्छ पनि, अनि तपाईँको हेल्दी पनि हुन्छ है। अनि त्यसो गर्दा अब हामीलाई तपाईँको छिटो यसलाई हामीले मार्केटमा लानु सक्ने साइजहरू यो वेदरले गर्दा सुट गर्छ। त्यही कारणले गर्दा अरू माछाहरू जुन चाहिँ अब वार्मर बेल्टमा हुने माछाहरू हामी गर्दैनौँ, जुन चाहिँ यो अब जस्तै फ्रेस वाटर फिस भयो, यो रेनबो ट्राउट, यो चाहिँ हामी गर्छौँ यहाँ चाहिँ।
बेसिकली एउटा कुनै पनि बिजनेस एउटा इस्टाब्लिसमेन्ट स्टार्ट गर्दाखेरि धेरै जस्तो च्यालेन्जेस आउने गर्छ होइन, र अब ट्राउट त स्पेसली अब यो प्यारिसेबल आइटम्समै आउँछ होइन, ट्राउट किनभने छिटो यो डिके भइहाल्ने अथवा छिटो बिग्रिहाल्ने प्रडक्टमा आउँछ। सो कतिवटा च्यालेन्जेस होला तपाईँहरूको होइन, यो च्यालेन्जेसलाई तपाईँहरूले कसरी मिट गर्नुहुँदैछ, यो च्यालेन्जेसहरूलाई तपाईँहरूले कसरी ओभरकम गर्नुहुँदैछ, यस विषयमा भनिदिनुहोस्।
सो तपाईँले यो कुरा एकदमै सही भन्नुभयो है, किनभने ट्राउट तपाईँको एकदमै पेरिसेबल आइटम हो अनि यो छिटो बिग्रिन्छ। इनफ्याक्ट तपाईँको जब तपाईँले यो फार्मबाट निकाल्नुहुन्छ पानीबाट, त्यति बेला नै यो डिकेइङ प्रोसेसमा डाइरेक्टली गइहाल्छ। सो यसको लागि चाहिँ म के गर्दैछु भने अहिले तपाईँको म प्रोसेसिङ गर्दैछु यो ट्राउटलाई है।
यसलाई फार्मबाट निकाल्नु बित्तिकै म चाहिँ यसलाई तपाईँको यसको इन्टरनल्सहरू निकालेर यसलाई ब्राइन सल्युसनमा लगाएर, ब्राइन सल्युसनमा नि नुन पानीमा है यसलाई डिप गरेर यसको जति पनि त्यो ब्याक्टेरियल ग्रोथ हुने चान्सेस छ त्यसलाई तपाईँको त्यो ब्याक्टेरियाहरू मारेर, त्यहाँदेखि यसलाई तपाईँको भ्याक्युम सिल गरेर यसलाई तपाईँको फ्रोजन गरेर चाहिँ जुन चाहिँ यसको अप्टिमम फ्लेभर छ, न्युट्रिसन छ है, अनि जुन चाहिँ यसको टेक्स्चर छ त्यो चाहिँ तपाईँको बेसीभन्दा बेसी यसलाई चाहिँ के बचाएर राखेर चाहिँ तपाईँको कस्टमरसम्म पुऱ्याउने ट्राई गर्दैछु है। अहिले फिलहाल म त्यो प्रोजेक्टमा छु है, त्यो काम म स्टार्ट गरेको छु मैले। अनि यो अहिले भर्खरै म इन्ट्रोड्युस गर्दैछु यसलाई। अनि होपफुली मान्छेले यो कुरालाई बुझेर रियलाइज गरेर है एक्सेप्ट गर्छ होला भन्ने मेरो एउटा इच्छा छ है, कोसिस छ। सो अनि बाहिरको मैले कतिवटा मार्केटहरूतिर हेर्दै गर्दाखेरि एक्चुली यसरी नै चाहिँ यो माछाहरूलाई उनीहरूले बेच्ने गर्दो रहेछ जुन चाहिँ कस्टमरसँग।
जुन चाहिँ प्रोसेस भन्नुभयो नि त है, प्रोसेस गरेर यसको सक्सेस रेट तपाईँलाई कतिको लाग्छ? जुन चाहिँ प्रोसेस फिस छ है, प्रोसेस रेनबो ट्राउट चाहिँ मार्केटमा स्केल हुन्छ भन्ने तपाईँलाई कतिको विश्वास छ?
अब काम गरेको स्टार्ट गर्दा त अब विश्वास गरेर गर्नु पर्यो है, तर पनि अब मलाई जस्तै कि अब मान्छेहरू अहिले धेरै अवेर भइसकेको छ कतिवटा कुराले। अनि मैले पहिला एक्चुली यो र मिट पनि ट्राई गरेकै हो, तर के हुँदैछ भने कतिवटा फिडब्याक आयो मलाई क्या। अब यहाँबाट मैले 4 आवर्सको जर्नी गान्तोकमा लगेर तपाईँको अझै 4 to 8 hours मैले यसरी यसलाई बेच्दाखेरि तपाईँको कतिवटा कुरा डिके भयो या अलिकति स्मेल थियो यस्तो भन्ने कुराहरू फिडब्याक आएको कारणले गर्दाखेरि चाहिँ मैले खासमा यो सल्युसनलाई मैले निकालेको, ताकि अब नेक्स्ट टाइम जब यो कस्टमरकोमा जाओस् फ्रोजन स्टेटमा जान्छ है, उहाँहरूले थ गरेर खान्छ, तर जुन चाहिँ तपाईँको स्टेजमा हामीले फार्मबाट निकालेको छ त्यही स्टेजमा चाहिँ उहाँहरूकोमा पुगोस् भन्ने इच्छाले गर्दा मैले यो बनाएको। एन्ड होपफुली यो कुरालाई चाहिँ अब कस्टमर्सहरूले पनि रियलाइज गर्नुहुन्छ होला भन्ने चाहिँ मेरो आशा छ। प्लस के हो भने अब यो जुन चाहिँ स्केलमा सिक्किम अहिले ट्राउट प्रड्युस गर्दैछ है, तपाईँको कति अब अहिले नेसनली हामी थर्ड स्टेजमा आउँछ, थर्ड लार्जेस्ट प्रड्युसर्स होला हामी ट्राउट, रेनबो ट्राउटको। अनि त्यही कारणले गर्दाखेरि फ्युचरमा त processing is the future for the farmers सिक्किमको, किनभने हामीले अभियसली बाहिरको मार्केट हामीले एक्सप्लोर गर्नु करै लाग्छ, किनभने जब डिमान्ड भन्दा डोमेस्टिक डिमान्ड भन्दा हाम्रो सप्लाई बेसी भइसक्यो। त्यही कारणले गर्दा अब यो प्रडक्सन त तपाईँको क्यापिटलाइज हुनैपर्छ। त्यही कारणले गर्दाखेरि फ्युचरमा जब पनि हामीले बाहिर लाँदाखेरि without processing I don't think it's possible to take it to further markets है, टाढो टाढो हामीले ट्राभल गराउँदा। सो यस मलाई लाग्छ कि प्रोसेसिङमा तपाईँको धेरैवटा कन्भिनियन्स दिन्छ हामीले है, जस्तै तपाईँहरूले माछा सफा गरिबस्नु परेन या त तपाईँले पिस गर्नु परेन है, you can just open the packet and directly cook it होइन। कति बेला अहिले यो बिजी स्केड्युलमा मान्छेलाई टाइम छैन, हेल्दी खानु मन छ तर त्यो हेल्दी किन्ने जाने टाइम पनि छैन, त्यो किनेर ल्याएर बनाइबस्ने टाइम पनि छैन है। सो हामीले we are doing 50% of the work for the customers also. त्यसो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने उनीहरूले त्यो एडभान्टेजेसहरू रियलाइज गर्यो भने अभियसली मलाई लाग्छ कि स्लोली ग्रेजुअली यो जुन चाहिँ ट्राउटको यो जुन चाहिँ कन्जम्सन छ that will shift to frozen way भनेर फ्रोजन स्टेटमै कन्ज्युम गर्नु थाल्छ मान्छेले प्रायः जस्तो भनेर। So yeah I'm very positive about it.
अहिले जुन चाहिँ मार्केटमा हेऱ्यो भने है, फिस मार्केटमा हेऱ्यो भने धेरै जस्तो मार्केट प्लेयर्सहरू हामीले आउटडोर मार्केट प्लेयर्सहरू नै देख्दैछौँ होइन। तर अब यो डोमेस्टिक मार्केटलाई एउटा जुन चाहिँ डोमेस्टिक लेभलमा लोकल लेभल्स एन्टरप्रेनर्सहरूले यो मार्केट निडलाई मिट गर्नुको लागि तपाईँलाई के लाग्छ, उहाँहरूले कसरी काम गर्नुपर्ने जस्तो लाग्छ?
बाहिरको प्लेयर्सहरू छ अनि हामीले उहाँहरूलाई कम्प्लिटली कट अफ गर्नु पनि I don't think so हामीले त्यो गर्नु सक्छ, किनभने कतिवटा स्पिसिस जुन चाहिँ बाहिरबाट आउँदैछ त्यो चाहिँ त्यहाँको टेरेनको लागि एकदमै सुटेबल छ, उहाँ त्यो कल्टिभेट गर्दाखेरि हामीले त्यो गर्नु साह्रो पर्दैछ है। तर अब जस्तै अब यो रेनबो ट्राउट्स भयो है, अनि जुन चाहिँ अब हामीले यहाँ सिक्किममा गर्नु सक्ने जस्तै कार्पहरू भयो, अरू पनि स्पिसिस माछा छ जस्तै तिलापियाहरू छ, कार्पहरू, कार्प फार्मिङ पनि एकदमै पपुलर भएर जाँदैछ along side with rainbow trouts. So यो कुराहरूलाई चाहिँ जस्तै अब हामीले यो कुराहरूको प्रडक्सनमा चाहिँ हामीले अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्दैछ। यदि हामीले अझै हामीले कतिवटा जस्तै हामीले अक्टोपसहरू भयो, त्यो कतिवटा सी फुड हामीले सिक्किममा प्रड्युस गर्नु सकेन भने पनि यदि कार्पहरू भयो है, या त रेनबो ट्राउटै हो, या कुनै पनि सालमनको फ्यामिलीको कुनै पनि फिसहरू बाहिरबाट इम्पोर्ट हुँदैछ भने सिक्किममा अलरेडी प्रडक्सन छ भने चाहिँ हामीले त्यो डिमान्ड किन उहाँहरूले बाहिरबाट गर्दैछ त्यो कुराहरूलाई बुझेर है, अनि त्यो कुराहरूलाई हामीले कम्प्लिटली कट अफ गर्नु सक्यो भने सायद यहाँकै फार्मर्सहरूले पनि त्यो डिमान्डहरू पुऱ्याउनु सक्छ जस्तो लाग्छ मलाई। एन्ड प्रडक्सन वाइज त तपाईँको Department very helpful, government is also pushing होइन। यो कुरा चाहिँ अब जो जसले फिस फार्मिङ गर्ने इच्छा गर्दैछ उहाँहरूले रियलाइज गर्नु पऱ्यो, डिपार्टमेन्ट सबै डिस्ट्रिक्टमा छ, उनीहरूले गएर डिस्कस गर्नु पऱ्यो, स्किम्सहरू एभाइलेबल छ, त्यसलाई लिनु पऱ्यो होइन। त्यसो गरेर तपाईँहरूले प्रडक्सन स्टार्ट गर्दाखेरि अभियसली मलाई लाग्छ कि सिक्किममै हुने माछाहरू चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्दैन, किनभने यहाँकै प्रडक्सनले पनि डिमान्ड फुलफिल हुनसक्छ जस्तो लाग्छ। त्यही हो।
मैले सुनेको थिएँ कि है श्रीबदामलाई विशेष गरी सिक्किमको मुख्यमन्त्रीकोबाट पनि एउटा टाइटल पाएको थियो भने यो टाइटलको के पाएको थियो भन्ने कुरा भन्नु।
हजुर। सो तपाईँको बिफोर लास्ट इयर एउटा रेनबो ट्राउट यहाँ स्टेट लेभलको फिस फेस्टिभल भएको थियो श्रीबदममा। त्यति बेला चाहिँ यो अप्पर बेल्ट अफ श्रीबदमलाई चाहिँ तपाईँको रेनबो ट्राउट भिलेज भनेर उहाँले एउटा डिक्लेयर गरिदिनु भएको छ है। सो त्यो गर्नु पनि एकदमै जायज लाग्छ, because यहाँ अलमोस्ट सबै घरमा चाहिँ तपाईँले ट्राउटको एउटा भए पनि तपाईँले रेस पेस पाउनुहुन्छ। So everyone is into rainbow trout farming श्रीबदममा, almost everyone is into. So त्यही कारणले गर्दाखेरि अब if you come to this village, तपाईँहरू यो भिलेजको वक, यो जुन चाहिँ वकवेहरू छ है, यहाँहरू तपाईँ हिँड्दै हिँड्दै घर घर निस्किनु भयो भने तपाईँले जग्गा जग्गामा almost everyone has rainbow ट्राउटको यो कल्टिभेसन उहाँहरूले गरिरहेको छ स्मल स्केलमा भए पनि। सो यहाँ त्यो उहाँले हामीलाई अब एउटा रेनबो ट्राउट भिलेज भनेर उहाँले एउटा टाइटल दिनुभयो है अल ओभर सिक्किममा श्रीबदमलाई। So we are also very thankful to the CM है, अनरेबल सिएम। एन्ड अल्सो यो चाहिँ अब तपाईँहरू के भन्थ्यो, हामीलाई एउटा हाम्रो जग्गालाई चाहिँ एउटा चिनारी दिएको जस्तो पनि भयो, एउटा युनिक कुरा युएसपी जस्तो। अनि या त्यो भइरहेको छ अब एउटा रेनबो ट्राउट भिलेज भन्दैछ। सो होपफुली यसले अरू प्रस्पेक्टमा पनि हामीलाई, जस्तो टुरिज्म प्रस्पेक्टमा पनि सायद यसले बढावा दिन्छ जस्तो पनि मलाई लाग्छ। सो टाइटल is yeah rainbow trout village Sribadam.
जुन चाहिँ अहिले युथ्सहरू सबै गभर्मेन्ट जब जाने एउटा सिलसिला चलिरहेको छ सिक्किममा है, बिङ अ युथ तपाईँ एउटा एन्टरप्रेनरसिपमा या त उद्यमी क्षेत्रमा आफ्नो व्यवसाय बसाइराख्नु भएको छ है, सो तपाईँलाई के लाग्छ यस विषयमा, के भन्नु छ तपाईँलाई?
हजुर। त्यो पर्सनल चोइस हो जस्तो लाग्छ पहिलो कुरा चाहिँ मलाई, किनभने जस्तै आफ्नो पर्सनल चोइस हो, आफ्नो लाइफ कस्तो तरिकाले हेरेको छ उहाँहरूले त्यो अनुसारले बिताउँदा हुन्छ। तर अब मलाई यस्तो लाग्छ कि if like finances चाहिँ तपाईँको एउटा जस्तै you want to be financially independent or तपाईँलाई कुछ गर्नु छ होइन, मेरो चाहिँ त्यो थियो because I wanted to have sort of financial independence होइन, या भन्दा पनि अब I was in a job, म जबमै छु अहिले पनि। I took a sabbatical leave है, गभर्मेन्टले जुन चाहिँ एउटा यो के अरे प्रस्पेक्ट दिनुभयो, स्किम दिनुभयो यो 3 वर्षको लागि। सो मैले त्यसमा अप्लाई गरेर जबबाट मैले छुट्टी लिएर चाहिँ म यो फुल टाइम गर्दैछु। अनि अहिलेसम्म म डिसपोइन्ट चाहिँ भएको छुइनँ एन्ड होपफुली हुँदिनँ पनि होला। एन्ड म जतिजनालाई अब जब्सको बारेमा अब तपाईँहरू फाइनेन्सेसको लागि मात्रै गर्नु हुँदैछ भने त अब त्यसमा there are other options also पनि भन्छु। रेनबो ट्राउट फार्मिङै गर्नुपर्छ भन्ने पनि छैन, धेरैवटा स्किम्स छ, धेरैवटा अप्सन्सहरू छ। जस्ट अलिकति चाहिँ म अब अहिले आउने ब्रदर्सहरू को को हुनुहुन्छ है, साथीभाइहरू या कोही अब के गर्छु भनेर सोचेछ भने अलिकति तपाईँहरू एक्सप्लोर गर्नुहोस् है। अब सिक्किम स्मल स्टेट छ, यहाँ फेरि डिपार्टमेन्टले यति बेसी सपोर्ट गर्छ सबै कुरामा, अलिकति आफै चाहिँ एक्सप्लोर गरेर कुन चाहिँ तपाईँलाई ठिक लाग्छ होइन, तपाईँले त्यो गर्नुहोस्, तपाईँले त्यसमा त्यो कुरामा तपाईँले एक्सप्लोर गर्दा भयो। जस्तै अब म यो कुरामा एक्सप्लोर गरिरहेको छु अनि किप एन ओपन माइन्ड है, अन्टरप्रेनरसिपमै छु पनि भन्नु सक्दिनँ अहिले, I'm doing farming होइन, अन्त I'm trying to be त्यसमा सिफ्ट हुनु ट्राई गर्दैछु। सो तपाईँहरूले पनि अब त्यसै एउटा कुन चाहिँ कुरामा तपाईँले अपर्च्युनिटी देख्छ त्यसलाई तपाईँले क्यापिटलाइज गरेर obviously you can make good money.
हजुर, त्यो त कुरा भयो है। तपाईँको यो फार्मको साइज कत्रो छ, तपाईँको प्रडक्सन कति हुने गर्छ, त्यस विषयमा भनिदिनुहोस् न।
सो यहाँ तपाईँको मेरोमा अहिले करेन्टली 6वटा रेस पेस छ, अन्त 6वटा रेस पेस छ, अराउन्ड तपाईँको एउटा ट्याङ्कबाट 300 किलो जस्तो निस्किन्छ है, मोटामोटी तपाईँको 18 क्विन्टल्स जस्तो हेर्छु म।
मन्थली प्रडक्सन कतिको हुन्छ?
मन्थली प्रडक्सन चाहिँ यसको म मन्थली प्रडक्सन चाहिँ यस्तो हुन्छ तपाईँको, हामीले यसलाई चाहिँ ब्याचिङमा लगाउँछ है, ब्याच वाइज लगाउँछ। सो 18 क्विन्टल्स हुन्छ, त्यसलाई नै हामीले डिभाइड गरेर जति हाम्रो अर्डर छ त्यो अर्डर अनुसार हामीले यसलाई बेच्ने गर्छ। सो मन्थली हामीले यसलाई राख्दैन, किनभने जस्तै अब अहिले मैले त्यहाँ स्टक गरिरहेको छु, यो तपाईँको रेडी हुन्छ सेप्टेम्बरसम्म, यो तपाईँको अहिले यहाँ उब्रेको स्टक्सहरू लास्ट इयरको हो। सो यसरी हामी ब्याच गर्दै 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 लान्छ। सो मन्थली डिभाइड गऱ्यो भने तपाईँले 18 क्विन्टल्सलाई 12 मन्थ्समा डिभाइड गर्नुहोस्, त्यति नै हुन्छ हाम्रो।
तपाईँसँग यो अन्तर्वार्ता धेरै नै राम्रो भएको छ र आजको अन्तिम प्रश्न हजुरलाई सोध्न चाहन्छु कि गभर्मेन्ट जबलाई बिजनेसदेखि है, अब एउटा जबलाई बिजनेसदेखि डिफ्रेन्सिएट गर्ने कुरा के जस्तो लाग्छ तपाईँलाई?
हजुर।
अब this is my work place, हेरिहाल्नुहोस् है, कति शान्ति छ, आराम छ है। आफ्नो टाइममा आउँछु, आफ्नो टाइममा जान्छु। अन्त यो फार्म छ, मैले यसमा आफ्नो क्रिएटिभिटी युज गर्दा हुन्छ होइन। So it's not 9 to 5, I am not under anyone होइन। अन्त मलाई के कुरा गर्नु मन छ मेरो माछासँग, कस्तो तरिकाले मार्केट गर्नु मन छ, कुन कलरको के गर्नु मन छ, it is all under my creativity. So मलाई त्यो लाग्छ कि अब गभर्मेन्ट जब पनि मैले गरेँ एन्ड it wasn't bad है, एकदमै राम्रै थियो, एभ्रिथिङ वाज गुड, सबै कुरा। अब त्यो एउटा लाइफ अफ कम्फर्ट थियो होइन, ढुक्कै थियो, अब आइहाल्थ्यो महिनामा मरेर। तर मलाई अलिकति के भन्नु, अलिकति आफै कुछ गर्नु थियो, एउटा एडभेन्चर जस्तो है। अब किनभने साह्रै मोनोटोनस भयो मेरो लागि चाहिँ, अरूको लागि नहोला, मैले अगाडि पनि भनेको छ पर्सनल चोइस। मलाई अलिक मोनोटोनस फिल भयो, अलिकति आफ्नो ग्रोथ अलिकति स्ट्याग्नेन्ट भएको जस्तो फिल भएर चाहिँ मैले त्यसलाई सब्याटिकल लिभमा छु म, क्विट पनि गरिहालेको छुइनँ। सो मैले एउटा जुन चाहिँ हाम्रो अनरेबल सिएमले एउटा स्पिचमा उहाँले भन्नुभयो कि अब you can try भनेर होइन। सो अभियसली I tried है, I'm still trying, hopefully यसलाई म फ्रुटफुल बनाउन सक्छु भन्ने चाहिँ मेरो एउटा कोसिस छ। So yeah, government job is good, तर अब it is monotonous जस्तो लाग्छ मलाई। म स्कुलमा थिएँ, त्यही कारण भए मलाई मोनोटोनस लागेको, तर गभर्मेन्ट जब is good. कतिजनाले त्यहाँबाट करियर बनाइरहेको छ and some people are really happy doing that government job also. So म त्यो it's a personal choice and I am quite satisfied doing this होइन। यो लगायत I am doing some other few stuffs also, अरू बिजनेसमा पनि अलिअलि मैले हात लगाएको छु। सो त्यही कारणले गर्दाखेरि मलाई के हुन्छ भने I can make maximum out of my time. मेरो जुन चाहिँ 9 to 5 4को त्यो आवर्स छ, त्यहाँ मैले धेरैवटा जग्गामा म पुग्नु सक्छु and I can make most out of my time क्या। अन्त मलाई त्यो कुराले गर्दाखेरि चाहिँ difference is just that अब I can do lot more government जबमा भन्दा चाहिँ यहाँ बसेर आफूले आफूलाई अलिक बेसी खटाउन सक्छु क्या, आफ्नो क्रिएटिभिटी ज्यादा युज गर्न सक्छु, त्यही हो।
Thank you so much अर्पणज्यू है। र उहाँ हुनुहुन्थ्यो अर्पण गुरुङ, जो श्रीबदामको हुनुहुन्छ र उहाँले बेसिकली श्रीबदाममा उहाँले फिस फार्मिङलाई प्रायोरिटी दिएर काम गरिराख्नु भएको छ र उहाँले यहाँबाट अघि नै भनिहाल्नुभयो कि है 300 quintal, 318 quintals जति उहाँले प्रडक्सन गर्नुहुन्छ है, एउटा यो टोटल फार्मबाट होइन, एकपल्टमा हेऱ्यो भने।
no.
र यस्तै अरू इन्सपायरिङ स्टोरिजहरू लिएर हामी हजुरहरूसँग फेरि पनि जोड्नेछौँ। हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।